अलिअलि यसो फापरको जिलेबी, हजुर फापरको अलिअलि जिलेबीमा यस गोर्खे जिलेबी बनाएको फापरको सर, के गर्नु।
गोर्खे जलेबी चाहिँ कस्तो हुन्छ अलिकति हामीलाई देखाउनु न।
ए यस्तै छ सर, हेर्नु न। अब फापरको अलिअलि फापर मिसाएको छ, मैदा पनि छ, फापर मिसाएको पनि हो, त्यही भएर हेर्नुहोस् न सर, यी बनिँदैछ।
हजुर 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 हजुर।
अब जे भए पनि यसो खाने सधैँ सधैँ हजुर, आइतबार आइतबार चाहिँ एकदमै झुकिँदैन सर।
यो त प्रत्येक आइतबारै बनाउनुहुन्छ?
ए सबैलाई एकदम राम्रो खानु आउनुहोस्, सबैलाई भनिन्छ हो, सबैजना आउनुहुन्छ, जिलेबी खानुहुन्छ सबै हो। अब यो भुजा के अरे निम्की पनि हुन्छ, त्यो पनि भएछ सर, के गर्नु।
सिङ्गडा नै हुन्छ।
मोटामोटी अहिलेसम्म राम्रो नै भइरहेको छ। आज छैटौँ हप्ता हो यो हाम्रो, अहिलेसम्म एकदमै राम्रो प्रोग्रेस भएर गइरहेको छ हाम्रो गोर्खे हाट।
हजुर हजुर हजुर। किन चाहिँ लाउनु पर्यो तपाईँलाई यो गोर्खा हाट?
यो गोर्खे हाट लाउनुको मेन मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि हाम्रो गोर्खे संस्कृतिलाई हामीले कतिवटा पारम्परिक यो वेशभूषादेखि लिएर आफ्नो भाषाहरू मासिँदै गरेको अनुभवहरू भइरहेको थियो। त्यतिकै पनि गोर्खे जाति अलिकति यसको हाम्रो अलिकति पनि जुन जाति अहिले अलिकति विलुप्त नै हुँदै गइरहेको जस्तो पनि लाग्छ मलाई कहीँ कहीँ चाहिँ। किनभने यो कुराहरूमा कतिपय मानिसहरूले सायद रुचि लिँदैन होला, तर हामीले चाहिँ एकदम आन्तरिक हृदयदेखि चाहिँ यसलाई चाहिँ यो कुरामा चाहिँ हामीले रुचि लिनुपर्छ। अलिकति हामीले जाति आफ्नो वेशभूषा र संस्कृतिलाई बचाएर ल्याउनुपर्छ भन्ने आउँदो जेनेरेसनहरूको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गोर्खे हाट संस्कृतिले गोर्खे सांस्कृतिक हाटलाई चाहिँ हामीले लगाएर ल्याएको हो। जति पनि यस च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई साथै मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो गोर्खे हाट बिजनबारी जो लाभ्रे साँगो परिसरमा यहाँनिर यसरी नै आइतबारको दिन लाग्छ। यहाँनिर चाहिँ तपाईँहरूले हरेक हप्ता तपाईँहरूले आफ्नो नानीहरूलाई यहाँनिर चाहिँ आफ्नो जातिले लाउने पहिरन, आफ्नो जाति वेशभूषा, साथै आफ्नो गोर्खे जातिले खाने खाद्यहरू चाहिँ कुन कुन चाहिँ खानेकुराहरू हो, यो चाहिँ तपाईँहरूको नानीहरूले पनि जान्नु जरुरी छ। र यसरी नै तपाईँहरूले पनि यो हामीलाई पनि सरसपोर्ट हुन्छ तपाईँहरू यसरी आइदिनु भयो भने र यसरी तपाईँहरूले आफ्नो सांस्कृतिक र आफ्नो वेशभूषालाई पनि यसरी पहिचान गराउनु सक्नुहुन्छ। र म यही आह्वान गर्छु तपाईँहरूलाई पनि, तपाईँहरू यसरी आइदिनुहोस्। हाम्रो लाभ्रे साँगो परिसरमा यो बजार लागिरहेको छ र आफ्नो जाति वेशभूषा र आफ्नो पहिचानलाई पनि यसरी बचाएर राख्नुपर्छ र यसरी तपाईँहरूले पनि अवलोकन गरिदिनु भने चाहिँ एकदम हामी धन्यवादी हुनेछौँ।
सबैले यसमा हामा हैसियत दिनुपर्छ, तब त के हुन्छ। भाइहरूको मात्रै कोसिस होइन, हामी सबैको कोसिस हुनुपर्छ।
हजुर हजुर। र जति पनि जनताहरू आउँदैछ उनीहरूलाई के अनुरोध गर्नु चाहनुहुन्छ यो बजार?
होइन, सबैले आफ्नो सर्कलबाट चाहिँ आफ्नो हिसाबले चाहिँ यो हाटलाई चाहिँ राम्रोभन्दा राम्रो गराउने चेष्टा गर्नु पऱ्यो नि त।
सबै दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ?
दर्शकलाई त्यही भन्छु, अब सबैले राम्रो खालको के अरे आएर राम्रो व्यवहार गरिदिने, शान्ति सुरक्षालाई ध्यानमा राखेर काम गरिदिने। अब यो हाटलाई चाहिँ हामीले मतलब हाट जस्तो होइन, यो हाम्रो बिजनबारीको एउटा एसेट जस्तो सम्झेर काम गर्नुपर्छ। अब यस्तो त मान्छेलाई रिल्याक्स पनि चाहिएको होला हौ है, रिल्याक्स पनि चाहिएको जस्तो लाग्छ। तर रिल्याक्समा चाहिँ यस्तो कि यो मद मदिरा माछा मासु मात्रै होइन, यसमा चाहिँ कस्तो छ भनेदेखिलाई चाहिँ त्यो सबै कुरो छ, त्यो जरुरी छ। त्यो जरुरी हुँदा हुँदै पनि अलिकति चाहिँ हामीले हाम्रो यताको लोकल माहौललाई पनि ध्यान दिएको काम गर्नु।
कल्चर देखाइरहेको। जुन तपाईँले यो लगाउनु भएको छ के हो भन्नुहोस् त? तामाङ टोपी। र यो चाहिँ के हो? हजुर, शिरबन्दी। यसमा अरू के के लाग्छ याद छ तपाईँलाई? जुन यो लगाउनु भएको छ यो अरू चाहिँ के हो?
यो जग्गालाई बिजनबारी लाभ्रे साँगो परिसर भनेर चाहिँ चिनिन्छ।
तपाईँ त एउटा कमिटीमा सायद हुनुहुन्छ होला।
हजुर, यो गोर्खे हाटको विषयमा लिएर है।
अलिक हजुर हजुर
यो हाम्रो गोर्खे हाट चाहिँ आइतबार आइतबार लाग्छ भरे 6 बजीसम्म हो।
हजुर हजुर।
अनि अब यसमा चाहिँ प्रायः प्रायः हामी कल्चरलाई संस्कृतिलाई ध्यानमा दिइराखेका छौँ। अन्तखेरि प्रायः प्रायः हाम्रो दोकानमा स्टलमा स्टल लाउने दोकानेहरूले पनि आफ्नो वेशभूषामा नै प्रायः लगाएर आउनु भनेर हामी निवेदन गरेको छौँ है।
बिहान चाहिँ कति बजीदेखि कति बजीसम्म छ
सब्जीहरू त बिहान 6, 6:30देखि आउँछ। मेन प्रायः चाहिँ हाम्रो 9:30 10देखिको सुरु भएर भरे 6 बजीसम्म जान्छ।
यो?
ए त्यो भन्दाखेरि अब अलिकति हाम्रो गोर्खे संस्कृतिहरू है, हाम्रो नानी केटाकेटीहरूले अब पुरानो पुरानो हामीहरूलाई त धेरै कुरा याद छ, तर अहिलेको नानी केटाकेटीहरू चाहिँ अब हाम्रो नेपाली भाषाधरि पनि राम्रोसँग बोल्नु बिर्सिनु सकेको छ हौ टाउन एरियामा है। भनेपछि भाषा त बिर्सिँदैछ भनेपछि कल्चर बिर्सिने डर भयो। त्यसले गर्दा एटलिस्ट हप्तैभरि नभए पनि आइतबार एक दिन चाहिँ हामीले यसरी सांस्कृतिक हाट लगायौँ भने हामीले हाम्रो नानी केटाकेटीहरूलाई हाम्रो संस्कृतिको वेशभूषा यस्तो छ है, यो खानेकुरा हाम्रो संस्कृतिको है भनेर हामीले देखाउन सक्छौँ।
एक दिन।
अन्त धेरैजना हाम्रो सांस्कृतिक भाषा बोल्ने व्यक्तिहरू पनि आउनु हुँदाखेरि नानीहरूले देख्छ नि त है, नानीहरूको छेउमा विटनेस हुन्छ नि है। विटनेस हुँदाखेरि चाहिँ हाम्रो संस्कृति उनीहरूले पनि बुझोस्, उनीहरूले पनि चाखोस्, देखोस्, सुनोस् भन्ने चाहिँ मेरो चाहिँ तपाईँहरूलाई निवेदन अनि म्यासेज छ है। हामीले यसरी बिजनबारीमा अब दार्जिलिङतिर त उहाँहरूले लगाइराख्नु भएको छ है, तर बिजनबारीमा चाहिँ जतिजनाले मलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ है, निवेदन छ है, हाम्रो सांस्कृतिक जे जति अब तपाईँहरूकोमा सिप छ, कला छ, संस्कृतिलाई यसरी जोगाउनु पर्छ। हामी पनि नयाँ जेनेरेसनले संस्कृति बुझोस् भनेर चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको छोराछोरीहरूलाई यता ल्याउनुहोस्, ल्याएर देखाइदिनुहोस्, हाम्रो सांस्कृतिक वेशभूषा देखाइदिनुहोस्, भयो भने लाएर पनि ल्याउनुहोस् है, अनि खानपिनहरू चखाइदिनुहोस्, भाषाहरू एक दुईवटा शब्दहरू भए पनि यहाँ आएर नानीहरूलाई सिकाइदिनुहोस्, पछिबाट त्यो प्रबन्ध पनि हुन्छ है। एक दुईवटा शब्द सिक्नु ठुलै कुरै हुन्छ। त्यही निवेदन छ क्या तपाईँहरूकोमा भएको सिप हाम्रो छोराछोरीहरूलाई ल्याएर चाहिँ यहाँनिर विटनेस गराउन नानीहरूलाई पनि है।
सस्तो खालको हेर्दा टल्किने, लाउँदा पल्किने, छुँदा घामले रन्किने, हिँड्दा सन्किने, सस्तामा सस्ता भनेको जस्तो गोर्खे टोपीहरू, तिलहरी गहरी यस्तैहरू छ। यसो गोर्खे हाटमा म यो बिजनबारीमा आइतबार यसो गोर्खे हाट लाग्दैछ। सबैजना टाढा टाढाको यसो दिदीबहिनी दाजुभाइहरू पनि आउनु होला।
गोर्खे हाट सायद यो एक महिना लगभग बेसी भयो।
हजुर हजुर।
अनि यहाँ हाम्रो गाउँघरको जति पनि वरिपरिका हामी रैथानेहरू जो पनि छौँ, पुरानो त्यो गाउँमा सामाजिक हिसाबले जुन पहिला सागसब्जीहरूदेखि लिएर कुनै पनि चिज हामी अर्ग्यानिक चिजहरू फेरि त्यहीतर्फ लागिरहेको छौँ र यो सुरुवाती हो, बिहानीको रमझम सुरु हुँदैछ। र यहाँ सबै पहिला जुन हाम्रो गाउँघरमा बाजे बोजूहरूले जुन प्रकारले यसरी नै पहिला पुल बजारमा हाट लाग्ने गर्थ्यो है, अनि त्यस्तै प्रकारले आज पहाडको प्रत्येक जग्गा जग्गामा यसरी हाम्रो संस्कृति संस्कारहरू अनि हाम्रो जुन पहिलाको जुन चाहिँ खानपानहरू छ यो सबै कुरालाई नै लिएर फेरि अगाडि बढाउँदै लाने र यसलाई आउँदो भविष्यको हाम्रो जेनेरेसन नानीहरूलाई पनि योसँग परिचित गर्दै अगाडि बढाउने यो एउटा प्रयास हो र यो प्रयासमा सबैजना लागि परेको छन्। र त्यसले गर्दाखेरि हामीलाई हेरेर बस्नुभएका जति पनि वरिपरि हुनुहुन्छ, प्रत्येक हप्ता यसलाई व्यावसायिक रूपमा नहेरेर सामाजिक सांस्कृतिक हिसाबले र एकताको रूपमा सबैजनाले यहाँ आफ्नो उपस्थिति दिएर यो जुन एउटा प्रयास छ यसलाई सफल बनाउन हेतु सबैजनालाई आइदिने अनुरोध गर्दछु।
गोर्खे हाटमा चाहिँ के के पाइन्छ?
गोर्खे हाटमा तपाईँले हामी गोर्खेहरूसँग सम्बन्धित हाम्रो लाउने जुन पहिरनहरू छ, सांस्कृतिक पहिरनहरू छ, खाने सामग्रीहरू छ, जस्तै हामी नेपालीहरूमा गोर्खेहरूमा प्रचलित रहेको ढेँडो, अनि यस्तै प्रकारले के भन्छ गुन्द्रुकको अचारहरू, अनि प्रत्येक जात जात जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नो नेवारी भाकामा बनाएको खानापिना, अनि हामीसँग पहिल्यैदेखि जोडिएर आएको जुन मान्छेको दैनिक जीवनमा बनिने यो भाँडाकुँडाहरू जति पनि छ आफ्नै हातले बनाएको, यस्तो सबै कुराहरू आज हामी यहाँ देख्न पाउँछौँ। र पहिलाको समयमा मानिसहरूले पकाएर भन्दा पनि पोलेर खाने एउटा प्रथा थियो है। त्यो प्रथामा नै आज त्यसलाई नै अलिकति मोडिफाइड गरेर पहिला अब जुन आगोमा पोलेर खाइन्थ्यो त्यही कुराहरू पनि यहाँ पाइन्छ। एउटा पुरानो त्यो जुन हाम्रो संस्कृति संस्कार हाम्रो जुन सुरुवाती थियो त्यही झल्कीलाई नै यहाँ ल्याउने, अनि प्रत्येक जातिको आफ्नो पोसाकहरूदेखि लिएर खानपानहरू सबै नै यहाँ उपलब्ध गरिएको छ।
गोर्खे हाट यो कुन यो जग्गालाई के भनिन्छ, कहाँ चाहिँ लागिँदैछ यो?
यो गोर्खे हाट भन्नाले चाहिँ तपाईँको यो बिजनबारी ब्लक क्षेत्रमा पर्छ र यो बिजनबारीको ब्लकदेखि नजिकै तपाईँको बेसी होइन 1 किलोमिटरको छेउछाउमा यसलाई लाब्रे खोला भनिन्छ, लाब्रे साँगो भनिन्छ। र यहाँ नजिकबाट नै भन्नुपर्दाखेरि जहाँ चाहिँ नोर तुम्बायकहरू जाने बाटो छ, यही बाटोकै यो बाटो मेन रोडमा नै पर्छ। यसलाई अरूले हेर्दाखेरि कहाँ भन्दाखेरि कैँजलिया जाने बाटोको जुन मेन रोड भनिन्छ, यही तपाईँहरू आउन सक्नुहुनेछ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सबैलाई यो मेसेज दिन चाहन्छौँ कि मान्छेले आफू रहिन्जेल जे जति गरे तापनि आफूले आउँदो भावी पिँढीलाई पनि आफ्नो संस्कृति संस्कार जुन सद्भावनाहरू छ त्यो पनि छोडेर जानुपर्छ। र हामीले हाम्रो लागि मात्रै नभएर आउँदो भविष्यमा नानीहरूलाई पनि आफ्नो संस्कृति संस्कारहरू सबै नै यसरी नै सिकाएर लानुपर्छ भन्ने हेतु म सबैलाई भन्न चाहन्छु।
Thank you.